You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1066 जनामा कोरोना संक्रमण पुष्टि। जनप्रतिनिधिमूलक संस्थालाई जनहितका योजना अघि बढाउन सुझाव। आफू परिस्थितिका कारण कलाकार हुन नसकेको प्रचण्ड। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 1066 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,113 PCR परीक्षणका क्रममा 898 जना र 3255 एन्टिजेन परीक्षणका क्रममा 168 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,87,680 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,148 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 938 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,66,696 जना निको भएका छन्। हाल मुलुकभर 18,115 सक्रिय संक्रमित आइसोलेसन र 242 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जनप्रतिनिधिमूलक संस्थालाई जनहितका योजना अघि बढाउन सुझाव दिनुभएको छ। शुक्रबार काठमाडौँमा जिल्ला समन्वय समिति महासंघ नेपालको तेस्रो राष्ट्रिय परिषद उद्घाटन गर्दै राष्ट्रसित भण्डारीले नागरिकको चाहना अनुरूप उपलब्ध साधन स्रोतको पहिचान एवं परिचालनको सामर्थ्य आंकलन गरी जनहितका योजना अघि बढाउन सुझाव दिनुभएको। देशभित्र अवसर नपाई विदेशिन बाध्य युवाहरूका लागि सिपको व्यवस्था गर्दै रोजगारीको सिर्जना गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले मुलुक रूपान्तरणका लागि भौतिक सँगै मानवीय विकासलाई पनि प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले जनप्रतिनिधिमूलक संस्थाले शिक्षा, सचेतना, सामाजिक जागरण अभिवृद्धि गर्दै समतामूलक समाज निर्माण योजना योगदान पुर्याउनु पर्ने धारणा राख्नुभयो। देशभित्र अवसर नपाई विदेशिन बाध्य युवाहरूका लागि सिपको व्यवस्था गर्दै रोजगारीको सिर्जना गर्नुपर्ने उहाँले बताउनुभयो।
हाम्रो अर्थतन्त्रको मूल आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्दछ। देशभित्र अवसर नपाई विदेशिन बाध्य युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी गुणस्तरीय रोजगारीको अवसर सुनिश्चित गर्नुपर्ने अहिले खाँचो रहेको छ। एकातिर हामीले मुलुकको समग्र विकास प्रक्रियालाई नागरिकको आकांक्षा अनुरूप तीव्रता दिनुपर्ने खाँचो छ भने अर्कोतिर विकासमा नयाँ चुनौतीहरूको सामना पनि गर्नु परिरहेको छ। उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै वातावरण मैत्री हरित विकासमा हामी सबैले अग्रसर हुनु पर्दछ। यस सन्दर्भमा महासंघले 2075 साल पौषमा सिन्धुपाल्चोक जिल्लामा आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनलाई म यहाँ स्मरण गर्न चाहन्छु। यस विषयमा जिल्लाहरूले उच्च प्राथमिकता दिएको मैले विश्वास लिएको छु। मुलुकले अवलम्बन गरेको सङ्घीय प्रणाली अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहका सरकार रहनुका साथै संविधानले जिल्ला सभा र जिल्ला समन्वय समितिको व्यवस्था गरेको छ। संविधान बमोजिम जिल्ला सभालाई जिल्लाभित्रका पालिकाहरूबीच समन्वय गर्ने, विकास निर्माण सम्बन्धी कार्यमा अनुगमन गर्ने, जिल्लामा रहेका सङ्घीय र प्रदेश सरकारी कार्यालयसँग गाउँपालिका र नगरपालिकाबीच समन्वय गर्ने काम, कर्तव्य र अधिकार दिइएको छ। जिल्ला समन्वय समितिलाई संविधान तथा कानुनद्वारा प्रदत्त अधिकार तथा दायित्वलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने स्रोत र साधन नेपाल सरकारले उपलब्ध गराउँदै आएको छ भन्ने मैले विश्वास लिएको छु। नागरिकको आकांक्षा, देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको पहिचान र परिचालनको सम्भावना र सामर्थ्यको आकलन गर्दै जनप्रतिनिधिमूलक संस्थाहरूले आफ्ना योजनाहरू अगाडि बढाउनु पर्दछ। मुलुकको सर्वाङ्गीन रूपान्तरणका लागि भौतिक विकास सँगसँगै मानवीय विकास हाम्रो प्राथमिकतामा हुनुपर्दछ।
कार्यक्रममा राष्ट्रपति भण्डारीले प्रत्येक जिल्लाका उत्कृष्ट 5 कामसहित पदाधिकारीका परिचय समेटिएको महासंघद्वारा प्रकाशित पुस्तकको विमोचन गर्नुभएको थियो। राष्ट्रिय परिषदमा 77 जिल्ला समन्वय समिति महासंघका प्रमुख उपप्रमुख सहितको सहभागिता रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू परिस्थितिका कारण कलाकार हुन नसकेको बताउनु भएको छ। सुनाखरी मल्टिमिडिया फाउन्डेसनको आयोजनामा शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय काँठे लोकदोहोरी अवार्ड वितरण कार्यक्रममा प्रचण्डले सानैदेखि गीत गाउने इच्छा भए पनि परिस्थितिले साथ नदिएको र कलाकार हुन नसकेको बताउनुभयो। गीत, संस्कृति, खेल भनेपछि लट्ठ पर्ने बानी रहेको उहाँको भनाइ छ। उहाँले गीत, संस्कृति, खेल क्षेत्र राष्ट्रको गौरव विषय भएको धारणा राख्नुभयो। राजनीतिक कार्यक्रम निरस हुने र आजभोलि गाली गलौज पनि हुन थालेको उहाँले बताउनुभयो। उहाँले लोक संस्कृति सम्बन्धी कार्यक्रममा सहभागी हुँदा रिल्याक्स महसुस गरेको उल्लेख गर्नुभयो।
मेरो बानी कस्तो हो भने गीत, सङ्गीत, संस्कृति, खेल भनेपछि लट्ठै पर्ने बानी छ मेरो पनि। हाम्रो जयनन्दजी जस्तै, कृष्ण कणेल र अरू साथीहरू जस्तै म पनि निकै भावुक छु। सानोमा एकचोटि अब मैले गीत सङ्गीत नाच्नेमै आफूलाई लाने हो कि पनि भन्ठान्थेँ, तर इच्छा भएर पनि परिस्थितिले साथ दिएन, नत्र म पनि कलाकारै हुन्थेँ होला जस्तो लाग्छ। मलाई के लाग्छ भने कलाको क्षेत्र, संस्कृतिको क्षेत्र, खेल क्षेत्र भनेको राष्ट्रलाई एकताबद्ध गर्ने, राष्ट्रको प्रतिष्ठा बढाउने, नेपालको आफ्नो गौरवलाई, इतिहासलाई, संस्कृतिलाई समुन्नत गर्ने विधा हो। त्यही तपाईहाँहरू सम्मानित भएकोमा कहिलेकाहीँ मलाई अलिअलि थोरै मनमा कता कता म पनि यस्तै भएको भए कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। म त्यस्तो खाले पनि हो। राजनीतिक कार्यक्रम बडो निरस हुन्छन् क्या, त्यहाँ रस हुँदैन, धेरै भाव हुँदैन, घोचपेच बढी हुन्छ। अझ आजकल त गाली गलोजै हुन थालेको छ। त्यस्तो कार्यक्रमको चटारो भित्रपट्टिबाट तपाईँहरूको जस्तो यस्तो रसिलो भावुक हुन पाइने, सङ्गीतमय, बडो आफ्नो लोक संस्कृति झल्किने कार्यक्रममा सहभागी हुँदा मैले रिल्याक्स महसुस गरेको छु। यो रिल्याक्स भएपछि अब एकछिन पछिको कार्यक्रम राजनीतिक छ, त्यहाँ म आज चाहिँ घोचपेच गर्दिनँ। मनै रुने रहेछ सुई सुई रेलले सुई क्याउँदा बर्मातिर घुइक्याउँदा, मनै रुने रहेछ सुई सुई रेलले सुई क्याउँदा बर्मातिर घुइक्याउँदा। धन्यवाद, धेरै धेरै धन्यवाद।
कार्यक्रममा विभिन्न कलाकार, पत्रकार लगायतलाई सम्मान गरिएको थियो। शनिबार हुने नेपाली कांग्रेस काठमाडौँको नगर अधिवेशनमा उम्मेदवारीको तयारी तीव्र भएको छ। शुक्रबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा अधिवेशनका लागि कांग्रेसका स्थानीय नेताहरूले अधिवेशनको तयारी गरेका हुन्। कांग्रेस भित्रका विभिन्न पक्षका नेताहरूले शनिबार हुने अधिवेशनका लागि उम्मेदवारी दिने तयारी गरेका छन्। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले वडा अधिवेशन सम्पन्न भएका जिल्लाको पालिका एवं नगर अधिवेशन असोज 9 गते गर्ने निर्णय गरे पनि काठमाडौँको भने असोज 16 गते शनिबार हुन लागेको हो।
10 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 20 प्रदेश सभा निर्वाचन क्षेत्र रहेको काठमाडौँमा काठमाडौँ महानगरपालिका सहित 11 स्थानीय तह र 138 वडा रहेका छन्। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा निकट अखिलले अनलाइन शिक्षाको नाममा भइरहेको लुट र विभेदलाई नियन्त्रण गरी तत्काल भौतिक कक्षा सञ्चालन गर्न माग गरेको छ। हालै सम्पन्न 22औं राष्ट्रिय सम्मेलनका निर्णयका बारेमा जानकारी दिन शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अखिलले वैज्ञानिक समाजवादी शिक्षा वैज्ञानिक समाजवादी व्यवस्थामा मात्रै सुनिश्चित हुने हुँदा वैज्ञानिक समाजवादका लागि एकीकृत जनक्रान्तिमा लामबद्ध हुन समेत अपील गरेको छ। पत्रकार सम्मेलनमा नवनिर्वाचित अध्यक्ष प्रकाश शाहीले सम्मेलनले 21औं राष्ट्रिय सम्मेलनबाट प्रभावित वैज्ञानिक समाजवादी शिक्षाको प्रारम्भिक खाका प्रस्तुत गरेको जानकारी दिनुभयो। सरकारले जनताको कुनै पनि समस्याको समाधान गर्न नसकेको आरोप लगाउँदै उहाँले सरकारबाट मुठीभरिका मानिसहरूले मात्रै लिइरहेको पनि आरोप लगाउनुभयो। उहाँले दुर्गम क्षेत्रका विद्यार्थीहरूको पढाइको स्तर खस्किनुमा पढ्नलाई भौतिक सुविधा नभएको उल्लेख गर्नुभयो।
90 लाख युवा विद्यार्थीहरू स्कुल कलेजमा पढ्दै हुनुहुन्छ। करिब करिब 20-25 लाख विद्यार्थीहरू कलेज क्याम्पसमा हुनुहुन्छ। त्यो 20-25 लाखभित्रको ठुलो हिस्सा पछिल्लो चरणमा तपाईँ हाम्रो हेलचेक्राइ या भनौँ विभिन्न कारणले गर्दाखेरि अहिले लागु औषधको दुर्व्यसनमा फसिरहेको छ। यो विषयमा न यो देशको राजनीतिक सङ्गठनले बोलेको छ, न यो देशमा अन्य कुनै पार्टीले बोलिरहेका छन्, न सङ्गठनहरूले बोलिरहेका छन्। त्यसो हुँदा हाम्रो सङ्गठनले 22औं राष्ट्रिय सम्मेलन मार्फत हामीले देशैभरिको लागु औषध दुर्व्यसनको विरुद्धमा हामीले बोल्ने अभियानहरू स्कुल कलेजसम्म सञ्चालन गर्ने, हैन, त्यो सन्दर्भमा हामी निजी कलेज क्याम्पसहरूमा पनि जाने, हैन। यहाँका मुठीभर केही मान्छेहरू माफियाहरूले, शैक्षिक माफियाहरूले विगत दिनमा हामीले देख्यौँ, हैन, सङ्गठनलाई कलेजभित्र निषेध भने पनि सुनेका छौँ। त्यसो हुँदा हामी यही पत्रकार सम्मेलन मार्फत हामी भन्न चाहन्छौँ, हामी आउँदैछौँ, हैन, हामी स्कुल कलेजहरूमा, तपाईँहरूको स्कुल निजी स्कुल कलेजहरूमा हामी आउँदैछौँ, हैन। तपाईँहरूले कसरी छेक्नुहुन्छ? हामी दुर्व्यसनको विरुद्धमा हामी बोल्ने, त्यहाँ हामी महँगीको विरुद्धमा बोल्ने, भ्रष्टाचारको विरुद्धमा बोल्ने लगायत तमाम विषयवस्तुहरूमा हामी त्यहाँ बोल्छौँ। यो हाम्रो विद्यार्थीहरूको अधिकार हो, विद्यार्थीहरूले बोल्नुपर्छ, हैन। नत्र भने त देखियो नि त, हैन, यहाँका केही मुठीभर मान्छेहरूले, हैन, तल विद्यार्थी सङ्गठनहरूलाई विद्यार्थीहरूलाई सङ्गठित हुन नदिने, माथि राजनीतिमा एक छत्र राज गर्ने र, हैन, यहाँ चाहिँ, हैन, केही सीमित मान्छेहरूले चाहिँ आफ्नो, हैन, लुटको स्वर्ग मचाउने काम पनि भइरहेको छ। त्यसो हुँदाखेरि हामीले, हैन, आम विद्यार्थीहरूको बिचमा जाने एउटा यस्तो छाता हामीले निर्माण गर्ने सोचिरहेका छौँ सङ्गठनको क्षेत्रमा, हैन। त्यो छाताले यो देशका सबै 90 लाख युवा विद्यार्थीहरूलाई सङ्गठित गर्नेछ र आगामी दिनमा सडक बाघको रूपमा अखिल क्रान्तिकारीले ती युवा विद्यार्थीहरूको नेतृत्व गर्नेछ। त्यो सन्दर्भमा हामीले सोचिरहेका छौँ। त्यो सँगसँगै समसामयिक राजनीतिमा जो भइरहेको छ, दलाल, हैन, दलाल प्रवृत्तिबाट ग्रसित मान्छेहरूले यो देशको राजनीतिको नेतृत्व गरिरहेका छन्, जसको भ्रमबाट जति छिटो हामी मुक्त हुन सक्छौँ त्यति छिटो, हैन, नेपाली जनताको सुखको दिनहरू फेर्नेछ।
उहाँले देश कोरोना सङ्कटबाट आक्रान्त बनेको बेला संक्रमित सबै नागरिकहरूलाई निशुल्क उपचारको व्यवस्था गर्नुका साथै सम्पूर्ण नागरिकलाई कोरोना खोपको अनिवार्य व्यवस्था गर्न माग गर्नुभयो। सम्मेलनले प्रकाश शाहीको अध्यक्षतामा 113 सदस्यीय केन्द्रीय समिति गठन गरेको छ। राष्ट्रिय समावेशी आयोगले पिट्छा वर्गको पहिचान र थर सूचीकरण कार्य प्रारम्भ गरेको जनाएको छ। शुक्रबार काठमाडौँमा आयोगले पूर्णता पाएको यस दिनमा भएका काम सार्वजनिक गर्दै संवैधानिक व्यवस्थाको उपयोगका लागि पहिचान र प्रतिनिधित्वका लागि पिट्छा वर्गको पहिचान र थर सूचीकरण कार्य प्रारम्भ भएको जानकारी दिएको हो। त्यस्तै खस आर्यको थर सूचीकरण र विपन्न खस आर्यको पहिचानको आधार र प्रतिनिधित्व सम्बन्धी अध्ययन प्रतिवेदन प्राप्त भएको आयोगले जनाएको छ भने पिडिएका क्षेत्र र कर्णाली क्षेत्रको समावेशिता र विकासका लागि काम भइरहेको आयोगका अध्यक्ष रामकृष्ण तिमल्सिनाले जानकारी दिनुभयो। स्थानीय सरकारमा समावेशिताको अवस्थाका बारेमा अध्ययन भइरहेको उहाँले बताउनुभयो। उहाँले सीमित स्रोत साधनका बीच आयोगलाई सरकार र जनताप्रति उत्तरदायी बनाउने दिशामा अघि बढेको उल्लेख गर्नुभयो।
निर्माण गर्दा जे कुरामा डेलिबरेसन्स भएको थियो ती कुरा पूर्ति नहुनको लागि अहिलेको अरू लिगल मेकानिजमले कतै असर त गरेको छैन, कतै ब्युरोक्रेसीको तल परेको त होइन नि आयोगहरू, अथवा ब्युरोक्रेसीको म्यानिपुलेसनमा त आयोग परेन। यो बारेमा सामूहिक रूपमा हामीले चिन्तन मनन गर्नुपर्ने केही विषयहरू कन्स्टिट्युसनल्ली छन्। त्यसैले आज विशेष गरी आयोगका माननीय अध्यक्षज्यू यो कोभिडको बेला नै भएको हुनाले हामीले धेरैलाई नबोलाई आयोगको प्रतिनिधित्व त्यो पनि हेड अफ the इन्स्टिट्युसनको हिसाबबाट हुँदा हामीले सामूहिक रूपमा समीक्षा, अनुगमन र मूल्याङ्कनका विषयहरू राख्न सक्छौँ र गभर्मेन्टलाई घचघच्याउन सक्छौँ, पार्लियामेन्टलाई यो कुराको जानकारी गराउन सक्छौँ, सरकारलाई यसप्रति जवाबदेही बनाउन सक्छौँ। नेपालको सम्पूर्ण वर्गहरू, विशेष गरी 125 हाम्रा जात जातिहरूमध्ये एउटा नयाँ तरिका प्यारामिटरबाट राखिएको आयो, खस आर्य भनियो, तर रियालिटीमा त्यो शब्द उपयुक्त थिएन, तर संविधानमा राखियो खस र आर्य भनेर। आर्यको डेफिनेसन आफैमा एकदमै ब्रोड छ, खसको डेफिनेसन आफैमा संविधानले दिएभन्दा फरक छ हाम्रो भाषागत रूपमा। तर हामीले खस आर्य भनेर संविधानमै डेफिनेसन गऱ्यौँ, ब्राह्मण र क्षेत्रीलाई जनाउँछ। अर्को एउटा समस्या कहाँ देखियो, इभन तथ्याङ्क विभागले तथ्याङ्क लिने बेला ब्राह्मण क्षेत्री यो दुईटा जातको आधारमा, बाँकी चाहिँ थरको आधारमा राखिदियो। प्रिन्सिपल्ली हामीले जनगणनामा जुन माध्यम अपनायौँ त्यो आफैमा साइन्टिफिक छैन। बाहुन र क्षेत्रीलाई क्लस्टरको रूपमा राखियो, अरू जति नेपाली 125लाई फरक फरक रूपमा हेर्ने हिसाबले राखियो, वैश्य लेखिएन एउटा उदाहरणको रूपमा, अथवा चाहिँ नि दलितको थर लेखियो तर दलित कास्टको को को हुन् भन्ने कुरो सूचीकरण गरेर आयोगलाई जिम्मा दियो। त्यस्तै अब अहिले हामीले त्यो हेर्दाखेरि ब्राह्मण र क्षेत्रीमा हेर्दा हाम्रो प्रिलिमिनरी वर्कमा करिब 350 350 बाहुन र क्षेत्रीको थरहरू देखिएको छ। एउटै थर लेख्ने विभिन्न गोत्रहरू भेटिएको छ। त्यसैले थर सूचीकरणको लागि हामीले एउटा अध्ययन गऱ्यौँ, त्यो अध्ययनको रिपोर्ट प्राप्त भएको छ। त्यो रिपोर्टलाई हामीले अब पब्लिसाइज गर्न लागेका छौँ।
आयोगले निजामती सेवामा भर्ना सम्बन्धमा भएको विशेष व्यवस्थाको पुनरावलोकन गर्न सिफारिस गरिएको जनाएको छ। साताको अन्तिम कारोबार दिन सुन चाँदीको भाव वृद्धि भएको छ। सुन तोलामा 900 रुपियाँले बढेको हो। यस दिन छापाला सुन प्रति तोला 89,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै महासंघका अनुसार तेजाबी सुनको भाव प्रति तोला 89,150 रुपियाँ तोकिएको छ। सुनसँगै चाँदीको मूल्य पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 20 रुपियाँले उकालो लागेर प्रति तोला 1,140 रुपियाँ तोकिएको छ। न्यू डायमन्ड स्पोर्ट्स क्लब र साबिक विजेता एपीएफ क्लब छैटौं संस्करणको एनबीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राखेपा कबड हलमा शुक्रबार भएको सेमी फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा पराजित गर्दै न्यू डायमन्ड उपाधि नजिक पुगेको हो। न्यू डायमन्डले पुलिसमाथि 18-25, 25-17, 21-25, 25-17 र 15-10 को सेटमा जित निकाल्यो। त्यस्तै त्रिपुरेश्वर स्थित राखेप कबड हलमा शुक्रबार भएको पहिलो सेमी फाइनलमा अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। रोमाञ्चक बनेको खेलको पहिलो सेट एपीएफले 27-25ले जितेको थियो।
दोस्रो र तेस्रो सेटमा आर्मीले 25-21 र 27-25 को जित निकाल्यो। चौथो सेट एपीएफले 26-24 ले जितेपछि खेल पाँचौं सेटमा पुगेको थियो। त्यसपछि पाँचौं सेटमा 15-13 को जित निकाल्दै एपीएफ फाइनलमा पुगेको हो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1066 जनामा कोरोना संक्रमण पुष्टि। जनप्रतिनिधिमूलक संस्थालाई जनहितका योजना अघि बढाउन सुझाव। आफू परिस्थितिका कारण कलाकार हुन नसकेको प्रचण्ड। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.